हेलो गाइस, फेरि पनि तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ हामी भदै र म एकदम घुम्न आइरहेको छु है। हामी दार्जिलिङदेखि चाहिँ तल कुन चाहिँ जग्गा हो, रोहिणी कोठी डाँडा हो।
रोहिणी कोठी डाँडा।
तल चाहिँ तपाईँको तल देख्दै गर्दा चाहिँ रोहिणी पऱ्यो। अनि यो चाहिँ कोठी डाँडा है। यो जग्गा चाहिँ दामी छ। तपाईँहरूलाई सिलगढीबाट आउँदाखेरि चाहिँ यो बाटो आउनुहोस्, मजाको छ। यहाँ माथि मन्दिरहरू पनि छ होइन, मन्दिरहरू छ।
मन्दिर कहाँ पर?
र तपाईँहरूलाई मैले पहिला पनि देखाएको थिएँ है यो भिडियो। र आज चाहिँ अलिकति चाहिँ तपाईँलाई म देखाउँदैछु। अनिखेर यहाँ हेरिहाल्नुहोस्, हाम्रो त्यहाँ माथि देख्दै गर्दा तपाईँको खरसाङ एरिया है, त्यो टुप्पोमा हजुर देख्दै गरेको खरसाङ छ। टिभी टावर त्यहाँ माथिपट्टि होइन। हेरिहाल्नुहोस्, यो जग्गाको चाहिँ तपाईँहरूलाई म हल्का देखाउँदैछु। यस्तो छ। अनि यहाँ बिचौने हाम्रो नानीहरू है, स्कुल छुट्टी भएर सबै स्कुल छुट्टी भएर है नानीहरू है घुम्न आएको है।
छैन।
यहाँ हेर न, खै यता हेर न, तिनजना खै हेलो भन्दैन त, हेलो भन्दैन।
उता हेर अरे। हेलो।
स्कुल छुट्टी, रिजल्ट आयो, कस्तो भयो?
हेलो। हेलो। हजुर। रिजल्ट आयो। पास।
सबैजना मिठाई कहिले खानु, कहिले मिठाई दिने हो?
हजुर।
मिठाई चाहिँ नदिने अरे, सबैजना पास भएछ है। अहिलेको नानीहरू एकदम हामीहरू चाहिँ धेरै नै राम्रो छ पढ्नुमा। ल त गाइस, यहाँको के छ भन्नुपर्ने? हाम्रो सुमित भाइको पनि ब्लग छ एउटा।
छैन, जतिजना आउँछ है, तल सिलगढी भएर मेन उकालो आउँछ। त्यहाँदेखि चाहिँ यहाँ एउटा उकालो जाने बाटो छ, एउटा चाहिँ हाम्रो मेन त्यो सिलगढी रोहिणी भएर मेन बाटो छ, एउटा चाहिँ हाम्रो यो माथि कोठी डाँडा भन्ने गाउँ छ त्यो बाटो। यो बाटो चाहिँ अति नै राम्रो छ क्या। यो बाटो आयो भने चाहिँ सबलाई मजा आउँछ, फाइदा हुन्छ आएको पनि।
अन्त ल ठिक छ है, तपाईँहरूलाई फेरि पनि अर्को भिडियोमा भेटौँला। आजको लागि चाहिँ यति नै है। ओके, बाई बाई सबैजनालाई।